नान्येतु पारोक्ष कथा विदायिना, पण्डितहरूको मुक्ति नहुने कुरो उल्लेख भयो। शुकदेवजी हिँडिरहँदाखेरि को महिला हो को पुरुष हो के हो थाहै हुँदैन क्या। भित्रका चाहिँ नाडीहरूको अनुभूति हुने, मेरुदण्डमा तलमाथि केही हिँडिरहे जस्तो हुने हो कि होइन? तस्य अधिष्ठान त्यागः। कस्य अधिष्ठानम्? अहंकारस्य अधिष्ठानं माया अविद्याजनितं यत् दृश्य जगत् तस्य निराकरणं भवति। तदा सः साधकः अद्वये स्थित्वा स्वयमेव शाम्यति। स्वयमेव शाम्यति नाम तस्य शान्त्यै न कस्यापि अन्यस्य विकल्पस्य तत्र आवश्यकत्वं सिद्ध्यति। तत्र अन्यस्य भावे अपि सः पूर्णतया शान्तः तिष्ठति इति विषये यः अस्माभिः विचारितम्। तर्हि सः शान्तः साधकः जो परम शान्तिमा उपलब्ध भइसक्यो, परम शान्तिमा उपलब्ध भइसकेको परमहंस साधक, त्यसको स्थिति कस्तो हो भन्दा अब समाधि निरूपणम इति विषये, अब शान्ति भएपछि त समाधि भयो। समाधि अपि द्विविधम, सविकल्पकम निर्विकल्पकम चेति। सविकल्प र निर्विकल्प। विकल्प माने सम्भावना हो, विकल्प माने के हो? सम्भावनाहरू। सम्भावनाको आश्रय के हो? अविद्या हो। दृश्य जगत नै के हो? विकल्पको आश्रय हो। विकल्प माने अविद्यावस्थामा यो हो कि यस्तो पो भयो कि भन्ने हुन्छ। निर्विकल्प माने विकल्प सकियो, अब ऊ मात्रै रह्यो। निर्विकल्पको अर्थ अविकल्प होइन। निर्गतः विकल्पः यस्मात्, निराकार जस्तै गर्ने हो। जसबाट जो साधकबाट, जो योगीको बोधावस्थाबाट विकल्पहरू गए, जसले डोरीलाई डोरीकै रूपमा देखिसक्यो, अब उसमा सर्प पो हो कि भन्ने विकल्प जसको हृदयमा रहेन, ऊ के हो? निर्विकल्प। बुझ्यौ? स्पष्टम? अधुना समाधि विषये विचारणा अत्र विचार्यते। अज्ञान हृदय ग्रन्थेर्निशेष विलयस्तदा समाधिना विकल्पेन यदा द्वैतात्मदर्शनम्। तदा किं भवति? अद्वैत आत्मदर्शनं भवति। कदा? यदा त्यतिखेर अद्वैत आत्मदर्शन हुन्छ, जतिखेर अज्ञान हृदय ग्रन्थे निशेष विलयः, अज्ञानको जो ग्रन्थि छ हृदयमा विद्यमान, ग्रन्थिहरू, ग्रन्थिको अर्थ गाँठो, बन्धन, कुण्ठा, संकल्प विकल्पको उत्पत्ति हुने स्रोत, विभिन्न किसिमको इच्छा वासनाहरू उठ्ने केन्द्र, त्यो के हो? ग्रन्थि हो। त्यो ग्रन्थिको जब पूर्ण रूपमा विलय हुन्छ, ग्रन्थिको पूर्ण रूपमा विलय, साधक पूर्ण रूपमा निष्काम, जगत दृश्य जगतदेखि पूर्ण रूपमा साधक अलग्गिसकेपछि अब उसको लागि एउटा आत्मभन्दा शुकदेवको जस्तो स्थिति भयो क्या। दृष्ट्वानुयान्त मृधिमात्मजमप्यनग्नं देव्यो हिया परिदधुर्न सुतस्य चित्रम। शुकदेवजी हिँडिरहँदाखेरि को महिला हो को पुरुष हो के हो थाहै हुँदैन क्या हो। त्यसो हुनाले देवीहरूलाई पनि शुकदेवसँग कुनै लज्जा, अब बालवत छ, उसको दृष्टिमा दृश्य नै छैन, दृश्य नै विलय भयो, चैतन्य मात्रै गोचर भइरहेको छ। त्यसरी सम्पूर्ण ग्रन्थीलाई 100% विलय गरेपछि हो, अनि अविकल्पेन समाधिना, अविकल्प समाधि, निर्विकल्प समाधिद्वारा हो, के द्वारा? निर्विकल्प समाधिद्वारा अद्वैत आत्मदर्शनम, त्यो अद्वैत ब्रह्मको साक्षात्कार हुन्छ। अलिकति पनि हृदयमा के बुझ्यो अब? अलिकति पनि हृदयमा ग्रन्थि शेष रह्यो भने आत्मदर्शन हुँदैन भन्ने बुझ्यो नि त। साधकको सम्पूर्ण शक्ति केमा खर्च गर्नुपर्ने देखियो? त्यो हृदयमा भएका वासनाहरू, विष्टाहरू, फोहोरहरूलाई हटाउन नै साधकहरूको धेरै लामो समय खर्चिएको इतिहास छ। हो, भ्रम हटाउनलाई नै भ्रम बुद्धिद्वारा हटे पनि व्यवहारमा नहटेर, हो, बुद्धिले हटाए पनि भित्र अनादिकालदेखि अन्तःकरणमा त्यो टाँसिएको हुनाले जीवको अनन्त जन्मको संस्कार प्रकृतिसँग बस्ने हो, करोडौँ जन्मदेखि जीव प्रकृतिमा अधिष्ठानमा आश्रित भएकाले गर्दा अधिष्ठान बराबर प्रकृति, माया, अविद्या हो, त्यसमा ऊ बसिरहेको, खाइरहेको भइरहेकोले गर्दा ऊ बदलिनै खोज्दैन हो, ऊ चाहिँ फेरि नै खोज्दैन, बरु बाहिर जगतलाई उसले फेर्छ तर ऊ फेरिन खोज्दैन, आफ्नो अनुकूल बरु अरूलाई बनाउन थाल्छ। यस्तो हो केटा हो ध्यान भनेको भनेर अहङ्कारले नयाँ ध्यान विधि बरु निकाल्छ, नयाँ ज्ञान विधि निकाल्छ, नयाँ पूजा विधि निकाल्छ। कसले निकालेको? अहङ्कारले। मुक्तले त कोही विधि नै निकाल्दैन, बुझ्यौ? किनभने उसको अनुकूल बरु विधि व्यवहार बनाउँछ तर उसको ग्रन्थीलाई हटाउँदैन, ऊ बदलिँदैन। त्यति खतरा छ यो कुरो, बुझ्यौ? कसैले हटाएर यो हट्दैन, कुनै दोस्रो व्यक्तिको परिश्रमले यो हट्दैन। त्यसकारणले तिमी स्वयंले अगाडि धेरै विकल्पहरू बताइयो कसरी हटाउने भन्दा दृग्दृश्य विवेक गर्ने, केन्द्रमा विचार गर्ने, कार्यवासनाका कुराहरू हो, के का लागि पछि कुद्दैछु है म, मैले देखेको जगत छोएको चिज सत हो कि असत हो, मेरो जीवनको परम लक्ष्य के हो, म को हुँ, इत्यादि विचारहरूमा गम्भीर भएर साधक लागेर आत्मअनुसन्धान गर्दा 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 कति वर्षमा के हुन्छ, अज्ञानका ग्रन्थीहरू सकिन्छन्। तब साधक निर्विकल्प हुन्छ। निर्विकल्पावस्थामा विकल्प सकिएपछि मात्रै आत्मदर्शन हुन्छ। स्पष्ट हो यो। अब अरू केही गरे पनि, आकाशमै बसे पनि, पहाड चढे पनि, पानी मुनि गए पनि, हो, 1 लाख शिष्य बनाए पनि, सारा ग्रन्थ कण्ठ गरे पनि, नगरे पनि, अलिकति दृश्य छ भित्र भनेदेखि आत्मदर्शन हुनेवाला छैन। त्यो अविद्या नै हो, त्यहाँ दुःख नै छ, त्यहाँ द्वैत नै छ, त्यो जीव अशान्ति नै छ। गुफाभित्रै पसे पनि म चाहिँ विश्वको अहिले सबैभन्दा 1 नम्बर गुफाभित्रको हुँ भन्ने भावना भयो भने गुफामै बसिरहँदा पनि नि हो, हिमालमा हिउँमै पुरिँदा पनि म जतिको हिउँमा पुरिएको विश्वमा अहिले कोही छैन, म मात्रै एउटा उदाहरण हुँ भन्ने उपाधि आइसक्दा त्यो त विकल्प हो नि त। आइसक्दा आत्मदर्शन त्यति खतरा छ, त्यति सजग हुनुपर्छ साधकले। भनेको क्लिन म मात्रै छु, एकोहम बोधोहम शुद्धोहम हो। दोस्रो चाहिँ पुरै हटाउ बुद्धिको दोषहरू, त्यसैमा जोड दिनुभयो अर्को श्लोकमा। त्वमहमिदमितीयं कल्पना बुद्धिदोषात् प्रभवति परमात्मन्यद्वये निर्विशेषे प्रविलसति समाधावस्य सर्वो विकल्पो विलयमुपगच्छेत् वस्तुतत्त्वावधृत्या विलयनमुपगच्छेत् वस्तुतत्त्वावधृत्या। हो, अब तिमीलाई निशेष विलय हुनका लागि, अज्ञान ग्रन्थि पूर्ण रूपमा हट्नका लागि तिमीले विचार गर्ने क्रममा तिमीलाई कस्तो कुराहरू आउँछ भने त्वम अहम इदम, के आयो? त्वम अहम इदम इतियम कल्पना। तिमी म यो तिनटा भइगयो नि, हो। तिमी भन्छौ, म भन्छु, यो भन्छौ, हामी दुईजना भएर यस्तो गरौँ, यो जगत तिमी र म दुईजना जगतका जीव र ईश्वर हो। तिमी म जगत, त्वम अहम इदम, यस्तो किसिमको कल्पना जुन चाहिँ के हो? बुद्धि दोष हो, बुद्धि दोष हो। बुद्धि बिग्रिँदा यस्ता भावनाहरू उत्पन्न हुन्छन्। ती प्रभवति परमात्मनि अद्वये निर्विशेषे, अद्वय परमात्मामा के हुन्छ? तिम्रो दोष उत्पन्न हुन्छ हो। सम्पूर्ण विकल्प, यी सम्पूर्ण विकल्पहरू के हुन्छन्? समाधिमा यी बाधक हुन्छन्। प्रविलसति समाधौ अस्य सर्वः विकल्प विलयनम उपगच्छेत वस्तुतत्त्वावधृत्या। अब जब तिम्रो तिमी म यो भन्ने विकल्पहरू बुद्धिमा उत्पन्न हुन्छ, त्यो दोष हो। र त्यो दोषले तिम्रो बुद्धिमा के हुन्छ? विघ्नहरू, विलयहरू स्फुरित हुन्छन्। र तिमीलाई ती त म यो भन्ने भावनाको जब सर्वथा विलय हुन्छ तिम्रो हृदयबाट, हो, विलयनम उपगच्छेत वस्तुतत्त्वावधृत्या, जब तिम्रो त म यो भन्ने कुरो सकिन्छ तब मात्रै तिम्रो के हुन्छ? के हुन्छ? वस्तुतत्त्वको यथावत ग्रहण भयो भने मात्रै त म यो भन्ने तृतीय भावनाको लय हुन्छ। किनभने तेरो मेरो यस्तो भन्ने बुद्धिको दोष हो। हो, को ठुलो महाराज भन्ने कम्पिटिसन भइरहेछ कि छैन अहिले बजारमा? को ठुलो ज्ञानी हो, को ठुलो महात्मा हो भन्ने कुरो पनि अहिले कलियुगमा घोर बढ्दै जाँदा कसले कत्रो घर बनायो भन्ने कुरोबाट सिद्ध हुँदैछ। कस्तो भयानक स्थिति छ आज, सोसल मिडियामा झगडा छ, हो, विभिन्न समूहहरू उठेका छन्, सबैतिर विकार छ, द्वैत छ, द्वन्द्व छ। हिमालमा हिउँ पर्न छोडो, रोगहरू बढो, वातावरण प्रदूषित छ, राजनीतिमा पनि उस्तै भ्रष्टाचार छ, पैसा आर्थिक विचलन छ, मान्छे अर्बपतिहरू भिखारी भइरहेछन्, हो कि होइन? साधुहरू पण्डितहरू परम पाखण्डी भइरहेछन्, शास्त्र नपढेका संस्कृतै नजान्नेहरू परम विद्वान कथाकार भाइरल भइरहेछन्। हेर त विकृति, यो सबै के हो त भन्दा अहङ्कारको यति बिगबिगी विस्तार अविद्या फैलिएको छ कि यहाँ जनसाधारणले यसलाई यसको छेउटुप्पो पत्ता लाउनेवाला के धर्म हो के अधर्म हो, कसो गर्दा मोक्ष हुन्छ, सबैले ठेका लिएर काउन्टर खोलेर बसेका छन्। यहाँ यति रसिद कटा मुक्ति भइहाल्छ, झ्याप झ्याप मुक्तिको सर्टिफिकेट दिन बसिरहेछन्। भवाटवीको वर्णन गाङ्गाजी भाइले सद्गुरुसँग गरेका छन् प्रकटवाणीमा। यस्तो खतरनाक छ सद्गुरु, यहाँ त उतार चढाव छ, गहिरा गहिरा खाडलहरू छन्, यस्तो गहिरो सागर छ, त्यहाँ पसेपछि न छेउ भेटिन्छ न यसको किनार पत्ता लाग्छ। अनि यस्तो स्थितिमा कसरी सुन्दर साथको जागरणी गर्नु? कोही कसैले पनि यो कुरो सुन्नै मान्दैन। ब्रह्म, आत्मा, सत्य, बोध, मोक्ष भन्ने कुरो त सुन्नै मान्दैन।
भोग कामना पैसा मोज भन्ने मात्रै जीवले सुन्न चाहन्छ। कसरी मुक्ति हुन्छ त भन्ने कुरा आयो। यो कुरा आजको मात्रै समस्या होइन, सृष्टिको सुरुवातदेखि नै जीवको अविद्याको खेला यही नै हो। दृश्यमा परिवर्तन आएको मात्रै हो। फटा हिजो पनि थिए, अविद्या हिजो पनि थियो, अहिले धेरै बढ्यो जस्तो देखिएको हो। कहिलेकाहीँ उतार चढाव हुन्छ, तर विद्या नाश भइगएको सृष्टिमा छैन। र तिमी म यो भन्ने कुराहरू पूर्ण रूपमा हटाइसकेपछि मात्रै समाधि प्राप्त हुन्छ है। र अरूलाई हेरेर टाउको दुखाएर समय बर्बाद हुन्छ। आजको धेरै समय के भएको छ? अरूलाई हेरेर टाउको दुखाएर हो, अर्काको देखेर दिगदार भएर पनि काम दिँदैन साधकले। पहिला के गर्नुपर्छ? शास्त्र अध्ययन गर्ने, विचार गर्ने, भोलिको चिन्ता नगर्ने शास्त्र पढेका मान्छेले। कुरो बुझ्यो नि? किनभने हाम्रो मेन काम के रहेछ? थोरै पनि तिमीमा त म यो भन्ने भाव आयो भने त खतम भयो, चिप्ल्यो नि त, अहिलेसम्म गरेका कुराहरू पनि रहेन। किनभने म बार बार भनिरहेको छु, अध्यात्ममा त 99मा पनि पास हुँदैन। 99 भयो भने पनि विकल्पै छ, 100% हुनु पर्यो यहाँ त, होइन? 30मा 50मा पास हुँदैन। त्यस कारणले गर्दा कसरी अभ्यास गर त्यो योगीले पूर्ण रूपमा वस्तुतत्वलाई साक्षात्कार गरेर द्वैतलाई त्यागिसकेको कस्तो? शान्तो दान्त परमुपरत क्षान्तियुक्त समाधिं कुर्वन् नित्यं कलयति यति स्वस्य सर्वात्मभावं तेनाविद्यातिमिरजनितान् साधु दग्ध्वा विकल्पान् ब्रह्माकृत्या निवसति सुखं निष्क्रियो निर्विकल्पः। शान्तो दान्तः परम उपरतः क्षान्तियुक्तः कः यतिः, सबै यतिको के हो यो? समाधिं कुर्वन् नित्यं कलयति कः? यतिः। यतिः योगी, यतिः यत्नवान, जो नित्य प्रयत्नशील छ, अथक दृश्य जगतलाई संहार गर्नमा नित्य युद्धमा जो संलग्न छ, जसले नित्य एकछिन पनि नबिसाई तरवार चलाइरहेको छ, केलाई नाश गर्न? दृश्यलाई नि। अज्ञान ठिक छ, अज्ञान पनि भन्न सक्यो, अविद्या भन्न सक्यो, दृश्य भन्न सक्यो, द्वैत भन्न सक्यो। त्यसलाई नाश गर्न नित्य प्रयत्नशील क्रियाशील जो यति हो, त्यो यति पुरुष शान्त, चित्तको परम शान्ति स्थिति, दान्त इन्द्रियहरू निग्रह भएको अवस्था, परम उपरतः विषयहरूदेखि उपरत, उपरति हामीले अगाडि नै पढ्यौँ नि। उपरतिको अर्थ के हो?
बाह्य इन्द्रियाणां बाह्य इन्द्रियहरू सबै।
इन्द्रियको विषयको पूर्ण परित्याग गरेर केन्द्रमा स्थित रहनु, उपरत हुनु। अब उसलाई केही पनि कुरो चाहिएन। परम उपरत भो साधक। र क्षान्तियुक्त, क्षान्ति क्षमा, क्षमायुक्त। क्षमाको अर्थ के हो? सहनम, क्षमुस्सहने भन्ने धातु छ हो। क्षमाको अर्थ छोडिदिनु भन्ने होइन है। क्षमाको अर्थ सहनु, स्वीकार गर्नु भन्ने हो नि। केलाई सहनु? शीतोष्ण सुख दुःख इत्यादिलाई, मान अपमान काम क्रोध आदि जे जुकै आउँछ त्यसलाई यो यस्तै हो भन्ने र सम, किनभने ऊ उपरत छ, इन्द्रिय निग्रह छ, शान्त छ, क्षमायुक्त भएको साधक समाधिम नित्यम कुर्वन्, र समाधिम नित्यम कुर्वन् भनेको छ नि। समाधिलाई नित्य गर्दै, के गर्दै? अभ्यास गर्दै, समाधिमा निर्विकल्पमा रहने अभ्यास गर्दै, निरन्तर समाधिको अभ्यास गर्दै हो। कलयति सर्वात्मभावम स्वस्य सर्वात्मभावम कलयति। आफ्नो के हुन्छ? स्वस्य स्वयंको सर्वात्मभावम सर्वात्म भावको भावलाई कलयति अनुभवयति, अनुभव गर्दछ। सर्वात्म भावको विषयमा अगाडि पनि सोच्यो नि, हो, सर्वस्मिन आत्मा इति सर्वात्मा, बुझ्यौ? सर्वस्मिन आत्मा, सबै आत्मै हो अथवा सबै आत्मामै छ, सबै सत्ता दृश्य जगतमा पनि यो छ भन्ने तथ्यगत रूपमा देखिनु पनि के हो? आत्मा भएकैले हो। अगाडि विचार गरियो नि यो विषयमा, हो। जन्माद्यस्य यतोन्वयाद, अन्वयात शब्द त्यहाँ आएको छ। अन्वयात शब्दले ब्रह्मको सत्तालाई त्यहाँनिर उल्लेख गरेको छ। दृश्य यो संसार छ जस्तो देखिनु, मान्छे बोले जस्तो देखिनु, म छु भने अस्ति भन्ने सत्ता नै ब्रह्म हो। हो, ब्रह्म भएकाले गर्दा नै के हुँदैछ? संसारमा छ भन्ने भाव छ भनेको। र त्यो सबै ब्रह्म मात्र हो, खासमा दृश्यको पृथक सत्ता छैन भन्ने भाव भएर एक भावमा उपलब्ध हुनुको नाम के हो? सर्वात्म भाव हो। सर्वात्म भावको अनुभव गर्दै जडवत परम शान्त दान्त उपरत हो, एकदम निर्विकल्प समाधिको निरन्तर अभ्यास गरेको सर्वात्म भावको द्रष्टा, पूर्ण मुक्त, त्यस्तो जोगी नि। त्यसो गर्दै कुर्वन् तेन अविद्या तिमिर जनितान, तेन त्यो निरन्तर समाधिको अभ्यास गरिरहेको अवस्थाले होइन, त्यो बोधले, त्यो समाधिले केलाई, तेन त्यसद्वारा, साधन अर्थमा आयो, अविद्या तिमिर जनितान, अविद्यारूप अन्धकारद्वारा उत्पन्न, अविद्या एव तिमिर, अविद्या तिमिर, तिमिर अन्धकार, अविद्यारूप अन्धकारबाट उत्पन्न भएका विकल्पान सम्पूर्ण विकल्पहरूलाई साधु दग्ध्वा सम्यक रूपमा जलाएर भस्म गरेर, केद्वारा? बोधद्वारा, निर्विकल्प स्थितिद्वारा, अविद्याद्वारा उत्पन्न भएका सम्पूर्ण विकल्पलाई मजाले साधु दग्ध्वा, साधुको अर्थ यहाँ के हो? सम्यक, पूर्ण रूपेण, सुष्ठुतया, मजाले त्यसलाई जलाएर हो। ब्रह्माकृत्या निवसति सुखम निष्क्रियो निर्विकल्प। अब कोही के हुन्छ? अब भस्म गरिसकेपछि निष्क्रिय, निष्क्रिय भो, निर्विकल्प भो। निष्क्रिय क्रियाहरू जसबाट सकिए हो, निष्क्रिय भो, निर्विकल्प भो, विकल्प शून्य भो। अनि ब्रह्माकृत्या, ब्रह्माकार वृत्तिद्वारा ऊ के हुन्छ? सुखम निवसति, आनन्दले ऊ के गर्दछ? रहन्छ। ब्रह्माकार अघि मायाकार वृत्तिमा थियो, अविद्यावस्थामा जीवाकार वृत्ति थियो, हो, म जीव हुँ भन्ने भाव थियो। जीवाकार वृत्तिबाट ऊ के आयो? ब्रह्माकार वृत्तिमा उपलब्ध भयो, निर्विकल्प भयो, परम शान्त भयो, उपरत भयो। यो स्थिति हो समाधिको। कुरो बुझ्यौ? अब जस्तै कसैले आसन बसेर मैले यस्तो अनुभव गरेँ, यस्तो भोहरू भनेर अनुभवका कुराहरू पनि बताउँछन् नि जोगीहरू, त्यो विकल्पै हो। निर्विकल्पमा कुनै यस्तो भो भन्ने रहँदैन हो। अलिकति थोरै पनि आधी घन्टै अभ्यास भएको मान्छेले आधी घन्टै घुँडा बाँध्दा पनि अलिकति केही अनुभव भइ नै हाल्छ हो। शरीरमा झन्झनाट हुने, भित्रका चाहिँ नाडीहरूको अनुभूति हुने, मेरुदण्डमा तलमाथि केही हिँडिरहे जस्तो हुने, हो कि होइन? ढाड दुख्ने त त्यो पहिलो साधारण बाह्य वृत्ति भइगयो ती, त्यो त बाह्य स्थूलै भइगयो। ढाड दुख्ने, घुँडा कटकट खाने देखि भित्रका अलिक उडे जस्तो हुने, यी पनि नि उडे जस्तो हुने, अनि माथि यहाँभित्र झुरझुर झुर भएर बत्ती बले जस्तो हुने, यी पनि केही होइनन् नि, सब सविकल्पै हुन् भन्न खोजेको। हिमालमा छु कि आकाशमा छु कि प्लेनमा छु कि जस्तो हुनु पनि केही होइन है भन्न खोजेको नि। त्यसैलाई ठुलो उपलब्धि मानेर यहाँ बजार पनि लगाएको छ नि त मान्छे, छ कि छैन? त्यहाँ विकल्पै छ। किन? त्यहाँ अहङ्कार उपलब्ध छ, त्यसको भोक्ता अहिलेसम्म मन नै छ। त्यहाँ रमाएको को छ? मन नै छ। अहङ्कारलाई पीडा भएकै छैन हो, त्यसमा त ऊ खुसी पो भइरहेछ, भयो तिमीहरू जस्तो हो भन्ने पो भइरहेछ। अनि कहाँ त्यो अध्यात्म उपलब्ध भयो त? झन् खतम पो भयो। कुरो बुझेनौ? तिमी खुसी केमा हुँदैछौ त? कुरो गम्भीर छ है। त्यस कारणले त्यो निर्विकल्पमा कुनै अनुभवको अनुभवकर्ता पनि त्यहाँ शेष रहँदैन, त्यो विशुद्ध ऊ मात्र हो। त्यस कारणले गर्दा त्यो निर्विकल्पको अवस्था र त्यो निर्विकल्पलाई प्राप्त गरेको परम साधु परम योगीको अवस्था कस्तो हो र उसले कसरी अभ्यास गर्नुपर्छ भन्ने तिनटै कुरो यो श्लोकमा आयो है। ल, जोगी कस्तो हुन्छ हो, समाधिको उपल्लो स्थिति के हो र त्यसलाई कसरी अभ्यास गर्ने भन्दा त्यहाँनिर कुर्वन् नित्यम छ नि, गरिरहने नि फेरि। अनि कस्तो छ त्यो योगी? शान्त दान्त परम उपरत शान्तियुक्त हो कि होइन, सर्वात्म भाववाला। अनि के भएको हुनुपर्छ निर्विकल्पमा भन्दा तेन अविद्या तिमिर जनितान विकल्पान साधु दग्ध्वा अनि चाहिँ ब्रह्माकार वृत्त्या निवसति हुन्छ हो। यो एकदम विचारणीय र यो धेरै कुरो समेटिएको यो श्लोक छ। यसलाई अभ्यास रट्ने पुरै पानी बनाएर। समाहिता ये प्रविलाप्य बाह्यं श्रोत्रादिचेत स्वमहं चिदात्मनि तएव मुक्ता भवपाशबन्धैर्नान्ये तु पारोक्ष कथाविधायिनः। नान्ये तु पारोक्ष कथा विधायिनः, पण्डितहरूको मुक्ति नहुने कुरो उल्लेख भयो। कुरो बुझ्यो? यो भन्ने मात्रै कुरो होइन है। अब माथि त 356मै निर्विकल्प भइसक्यो, विवेकचूडामणि त सकियो नि त, सकिएन, अगाडि किन व्याख्या गर्नु, अब मुक्तै भइसक्यो। अझै थुप्रो श्लोक छ होइन, यी ग्रन्थ समाप्ति हुँदा हुने होइन त, समस्या आउन सक्छ। बार बार विचार गर्ने परम्परा यो गरेरै मात्रै हुन्छ है केटा हो, पढेर मात्रै हुँदैन। समाहिता ये प्रविलाप्य बाह्यम ये, जो साधकहरू, ययौ ये, जो साधकहरू हो, बाह्यम श्रोत्रादि चेतः स्वम अहम चिदात्मने प्रविलाप्य ते एव भवपाशबन्धैः मुक्ताः। जो साधकहरू बाह्य इन्द्रिय श्रोत्रादि जो देखिने इन्द्रियहरू छन् तथा चेतः चित्त स्वमहम अहंकार आदि यी वस्तुहरूलाई जसले चिदात्मनि चिदात्मामा लीन गर्छ अथवा दृश्य जगतलाई आत्मामा लीन गर्न सक्छ, हराउन सक्छ, त्यति गरेर त्यो व्यक्ति के हुन्छ, समाधिमा स्थित हुन सक्छ। त्यो मात्रै त एव भवबन्ध पाशैः मुक्ता, ते एव, तेको लोप भयो, अय आदेश भयो, लोप भयो, त एव भयो हो। जसले बाह्य इन्द्रिय वर्ग अहंकार र बाह्य वस्तुलाई आत्मामा लीन गर्न सक्छ ती साधक मात्रै भवपाशको बन्धनबाट मुक्त हुन सक्छन्। ग्यारेन्टी। न अन्य अरू हुँदैनन्। को हुँदैनन्? पारोक्ष कथा विदाइन।
परोक्षका कथा गर्ने, वेदान्त पढ्ने, पढाउँदैमा पनि फेरि मुक्ति, अपरोक्षानुभूतिका कुरा गर्ने, व्याख्यान दिँदा त्यो ब्रह्म हो, त्यो नित्य हो, अखण्ड हो, एक हो, अद्वैत हो भन्दै पनि झगडा रात दिन गरिरहेका हुन्छन्। व्यवहारिक कुरो आयो नि, एक हो भन्दै पनि रात दिन झगडा गर्दा फेरि मुक्ति हुनेवाला, कथाकार हुँदैमा त्यसले मुक्ति, ती त भात खानका लागि हुन्। अगाडि पनि आयो, भुक्ताए न त वाग्वैखरी शब्द झरीहरू के हुन्? शास्त्र व्याख्यान कौशलम विदुषाम तद्वत् भुक्तए न त मुक्तए। हो, वाग्वैखरी शब्द झरी शास्त्र व्याख्यानहरू गर्न राम्रो सिक्यौ, पोइन्टहरू मिलाएर राम्रो बोल्यौ हेऱ्यौ भने दक्षिणा अलिक राम्रो मिल्ला, जय जयकार होला, कथा धेरै ठाउँमा लाग्ला, गाडीमा लिन आउलान्, मालाहरू लगाइदेलान्, चेला धेरै होलान्, फलोवरहरू मान्नेहरूको सङ्ख्या हजारौँ लाखौँ करोडौँमा होला, तर मुक्ति हुँदैन है केटा हो, त्यहाँ खतरा छ। अब जनसाधारणका लागि 14 लोकको त उपल्लो उपलब्धि हो यो। यहाँ त्रिदेव आएर तिम्रो स्तुति गरे 15वटा श्लोकमा भने पनि तिमी त्यहाँ उच्किहाल्नु हुँदैन। सबैभन्दा अध्यात्ममा खतम पार्ने भनेको चाहिँ उच्की हो, उच्की। साधक उच्क्यो नि, शास्त्र सकेको छैन, ए त त खतरा भइस् के भइस् बाफ्रे भनेर उच्काएर मान्छेहरू सकिहाल्न खोज्छन्, कार्यक्रमको लाइन लाउन खोजिहाल्छ। थालिसक्ता होइन, बिगार्नेहरू अघि त तयार छन्, माला लिएर बसिहाल्छन् बाटामा, बिचरा भर्खर अभ्यास गर्दैछ, माला गाडी लिएर उभिदिइहाल्छ। समस्या त्यहाँ छ। नान्य अरूको हुँदैन है, कसको है? पारोक्ष कथा विधाइन। ब्रह्मज्ञानका परोक्ष ज्ञानका कथाहरू बताउँदैमा मुक्त हुन सकिँदैन। यसलाई समाहित गरेकै हुनुपर्छ, लय गरेकै हुनुपर्छ। श्रीमद् भागवतको कथा कस्तो दिव्य छ हेर न। सबै उपनिषदका कर्ता, ब्रह्मसूत्रका कर्ता, महाभारतका कर्ता व्यासलाई पनि असन्तोष भयो भन्ने प्रसङ्ग आउँछ त्यहाँ। व्यासभन्दा ठुलो ज्ञानी सृष्टिमा को छ? व्यासले लेखेका एउटा एउटा किताब पढेर यहाँ कतिले भात खाए, कतिले बिल्डिङ बनाए, कति मठाधीश भए, कतिले सम्प्रदाय चलाए, एउटा भागवतले नि हो कि होइन? व्यासले लेखिदिएका दोडा किताब राम्रो पढो भनेदेखि मान्छेले सृष्टि सको। तर कस्तो कथा आयो भने व्यासै असन्तोष भए अरे। अब हेर न, म असन्तोष भएको हो र पढ्न नआएर होइन, नसकेर केही नभएर असन्तोष भएको हो। त्यो कति गहिरो कथा छ यो, कहाँ त्यति सजिलो कथा हो। हो, जो भगवान वेदव्यासलाई पनि शान्ति भएन भन्दैछ कथाले। अनि त्यहाँ परम अवधूत नारद मुनि आउनु पर्यो। कथा त त्यस्तो गहिरो पो छ त। के भएन भन्दा म वृत्ति मैले कथा बहुत भन्यो, लेख्यो हो, महाभारत लेखिसक्दा पनि, गीता लेखिसक्दा पनि, महाभारत लेखिसक्दा त गीता पनि त लेखियो नि, खतरा विश्वको टप राइटर भइसक्दा पनि, त्यही पनि सामान्य कथा उपन्यास के के पत्ता लगाएका, यस्ता यो गर्दाखेरि पानी पर्छ भन्ने पत्ता लगाएको पनि होइन, जसले ब्रह्मै सिद्ध गरिदिइसक्यो र पनि मुक्त चाहिँ हुँदैन रहेछ। र बाह्य कुरोको पूर्ण परित्यागै गरेको हुनुपर्दो रहेछ साधकले भन्ने बुझ्यो। यो गम्भीर छ। र पुरै चरम अवधूत नभई, पुरै नहराई, पुरै लय नभई मुक्ति हुँदैन।
हुन्छ, अब ताली बजाउँदै गर, नाच्दै गर भनेर गाउँमा भन्ने कुराहरू हुने भनेका। बेला बेला यहाँ ल्याएर एक किलो स्याउ राख, एउटा भजनमा नाच र महाराजलाई पानी लगिदेऊ, जय भन, बिचबिचमा ल्याएर रसिद काट, हुँदैछ हुँदैछ, ए मरे हुँदैन हो यसरी, त्यसरी थोडी मुक्ति हुन्छ। किनभने त्यहाँ त सत्तावान छ नि त जीव। जीव जबसम्म सत्तावान छ, अहङ्कार जबसम्म, त्यसो नभन्दा त फेरि बजारै बन्द भइगयो, कतै रह्यो, कतै हुन छोडिगयो, सृष्टि नै बन्द हो नि त, बन्द भएन। त्यहाँ चिन्ता छ जीवलाई त, जगतको पो चिन्ता छ त, कहाँ आत्मबोध सम्बन्धी चिन्ता छ त? हो, सबै यहाँ मान्यताहरू छन् नि संसारमा, कोही फलानु किताब मान्ने, कोही के मान्ने, कोही के मान्ने, सबैले खासमा मानेको केलाई हो? अहङ्कारलाई हो। त्यो कुरो बुझ्नु हो। कोही कसैले बालकृष्ण मानेको होइन, कसैले परमधाम मानेको होइन, कसैले प्राणनाथजी मानेको होइन, कोही सद्गुरुको बाटो हिँडेको होइन। सबैले मानेको के हो? के गर्दा उसले खान भेट्छ, के गर्दा उसको गाडी चल्छ, जीव त्यो गर्दैछ। उसले कुनै कुरो पत्ता लगाएको, साक्षात्कार गरेको होइन। अति स्पष्ट हुनुपर्ने कुरो हो। समस्या यसमा छ। ला यस्तो भनेछन्, उस्तो भनेछन्, यस्तो पो भन्दै रहेछन्, बिचरा जनसाधारणहरू यस्तैमा प्रभावित हुन्छन्। अब के गर्नु त? प्रभावित हुन्छ, लु पढ भनौँ भने विचारै गर्दैन। उपाय छ, रोगी छ भाइ यो दबाई खा भनौँ, मरे खाँदैन। के गर्ने त भन्दा पिल्छिर। आफै परिश्रम नगरिकन अध्यात्ममा समाधान मिल्दैन। त्यसकारणले नान्ये तु पारोक्ष कथा विधायिनः। अस्तु, एतावत् विचारयामः।